चुनावी क्याम्पेनमा हिँड्दा बालेन शाहले चलिरहेका उद्योगहरू बचाउने मात्रै होइन, त्यसलाई विनोद चौधरीको वाइवाई चाउचाउ फ्याक्ट्री भन्दा बलियो बनाउने बाचा गरिसकेका थिए। आज तिनै बालेन्द्र शाह बालेन देशको प्रधानमन्त्री छन्। विगतका सरकारहरूलाई नेपाल सरकारको स्वामित्वमा रहेका उद्योगहरू बेचेको, व्यवस्थापनमा चरम राजनीतिकीकरण गरेको, उत्पादन दिने तिनै उद्योगलाई चुस्ने काम गरेको सम्मका आरोप छन्। आज एक पेट खानका लागि नेपालीहरू खाडीमा पसिना बगाइरहेका बेला मध्यपूर्वमा लागेको युद्धको डढेलोबाट बच्न बङ्करभित्र ज्यान जोगाइरहेका छन्। धेरै नेपाली आमा बुबाका सुख समृद्ध बन्ने सपनाहरू बाकसमा फर्किरहेका छन्। हो, यही जगमा भदौ 23 र 24 गते देशमा जेनजी विद्रोह भयो, जसले सरकारी उद्योग बेचेर नेपाली आमाका सन्तानहरूलाई खाडीमा रगत र पसिना बगाउन पुर्याए। तिनीहरू सत्ताको पर्दाबाट हटे। सडकबाट बनेको सरकार थियो। यति बेला नेपाली जनताले आफ्नो मनैबाट ब्यालेट मार्फत 2/3 नजिकको सरकार बनाएका छन्। त्यसमा पनि विनोद चौधरीको चाउचाउ फ्याक्ट्री भन्दा बलियोसँग देशका उद्योग चलाउँछु भन्दै योजना सुनाउँदै बालेन शाह प्रधानमन्त्री छन्। के अब बालेन्द्र शाहले विभिन्न कालखण्डमा बन्द भएका सरकारको स्वामित्वमा रहेका उद्योग कल कारखानाहरू चलाउलान् त? यो प्रश्न जति सजिलो लाग्छ, उत्तर त्यति नै कठिन छ। हुन त यसअघिका सरकारले पनि यी बन्द रहेका उद्योग चलाउने इच्छा नै नदेखाएका चाहिँ होइनन्। 2062-63को जनआन्दोलनपछि बनेका हरेक सरकारले बन्द सरकारी उद्योगहरू खुलाउने नारा अघि सार्दै आइरहेका छन्। हरेक वर्ष जसो बजेटमा उद्योगहरू पुनः सञ्चालन गर्ने बुँदा छुटाइँदैन। कतिपय उद्योग पुनः सञ्चालन गर्न बजेट पनि छुट्याइन्छ, तर अहिलेसम्म बन्द भएका सरकारी उद्योग पुनः सञ्चालन भएर निरन्तर चलिरहेको उदाहरण भेट्न मुस्किल छ। सरकारी उद्योग बिउताउने नाममा अहिलेसम्म राजनीतिक नेतृत्वले काम भन्दा स्टन्टबाजी गरिरहेको देखिन्छ। अब फेरि त्यही रिल त दोहोरिने होइन भन्ने चिन्ता सबैमा छ। 2065 सालमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 2056देखि बन्द रहेको हेटौडा कपडा उद्योग पुनः सञ्चालन गर्ने घोषणा गर्यो। धेरै उद्योगका परिसर सफा गरियो, भवन मर्मत गरियो र आशा जगाइयो, अब उद्योग चल्छ, रोजगारी बढ्छ। तर त्यो सपना कहिल्यै साकार भएन। बरु उद्योग परिसर राजनीतिक गतिविधि हुने ठाउँ र भवनहरू सुरक्षाकर्मीको क्याम्प बन्यो। 2069देखि 2072सम्मका विभिन्न सरकारका उद्योग मन्त्रीहरू अनिल कुमार झा, शङ्कर प्रसाद कोइराला, कर्णबहादुर थापा, महेश बस्नेत, सोमप्रसाद पाण्डे सबैले बन्द उद्योग खोल्ने बाचा गरे। उनीहरूको प्राथमिकता थियो हेटौडा कपडा उद्योग, वीरगञ्ज चिनी कारखाना, विराटनगर जुट मिल। तर परिणाम शून्य भयो। 2073मा पनि फेरि प्रयास भयो। प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री बनेपछि उद्योग सञ्चालनको सम्भाव्यता अध्ययन भयो। तत्कालीन उद्योग मन्त्री नवीन्द्र राज जोशीले कार्ययोजना ल्याए। उनले बन्द भएको नेपाल औषधि लिमिटेड चलाए। सिटामोल, जीवनजल र सेनिटाइजर उत्पादन फेरि सुरु भयो। यसअघिको सरकारले हेटौडा सिमेन्ट, उदयपुर सिमेन्ट, कृषि औजार कारखाना, बुटवल धागो कारखाना, गोरखकाली रबर उद्योग, जनकपुर चुरोट कारखाना र औषधि लिमिटेडलाई निजीकरण गर्न छलफल अघि बढाएको थियो, तर निर्णयमा पुग्न सकेन। सरकारले ठूलो लगानी नगरी ती उद्योग चल्नै सक्दैनन्। बजारमा हरेक जसो उद्योगको बलियो प्रतिस्पर्धीका रूपमा निजी क्षेत्रका उद्योगहरू छन्। सरकारी उद्योगहरू खरिद कानुनका झन्झटिला प्रावधान मान्नुपर्ने चपेटामा छन्। एउटा मेसिन बिग्रिँदा पनि बनाउन लामो टेन्डर प्रोसेसमा जानुपर्ने बाध्यता छ। बन्द सरकारी उद्योग खोल्न सजिलै उपलब्ध कुरा भनेको जग्गा मात्रै हो। खुला तथा उदार आर्थिक नीतिको अवधारणासँगै मुलुकको ठूला र महत्त्वपूर्ण औद्योगिक क्षेत्र निजीकरण गरियो। 2046-47 पछिको प्रजातन्त्रको पुनर्बहालीसँगै यस्ता धेरै सार्वजनिक संस्थान तथा उद्योगहरू निजी क्षेत्रलाई सुम्पिने काम भएको थियो। 2049 साल कार्तिक 5 गते भ्रिकुटी कागज कारखाना निजी क्षेत्रलाई सुम्पिएसँगै उद्योगहरूको निजीकरणको सुरुवात भएको थियो। त्यसपछि सरकारी संस्थानहरूको निजीकरणको श्रृङ्खला 2063सम्म आइपुग्दा 18वटा पुगेको छ। 2049 साल कार्तिक 5 गते सरकारको स्वामित्वमा रहेको भ्रिकुटी कागज कारखाना निजीकरण भयो। त्यसको 9 दिनपछि कार्तिक 14मा हरिसिद्धि इटा टायल कारखाना निजीकरण भयो। बाँसबारी छाला जुत्ता कारखाना कार्तिक 24 गते निजीकरण भयो भने बालाजु कपडा उद्योग 2050 मङ्सिर 17, काँचो छाला सङ्कलन तथा बिक्री केन्द्र 2050 मङ्सिर 28, नेपाल बिटुमिन तथा ब्यारल उद्योग 2051 असार 7, नेपाल ल्युब आयल 2051 जेठ 22, नेपाल ढरलोट उद्योग 2052 चैत 12, रघुपति जुट मिल्स 2053 साउन 30 गते, बुटवल पावर कम्पनी 2059 पुस 19, भक्तपुर इटा टायल कारखाना 2060 पुस 22 गते, विराटनगर जुट मिल्स 2053 पुस 4 गते, लुम्बिनी चिनी कारखाना 2062 पुस 24 गते र नेपाल रोजिन एन्ड टर्पेन्टाइन 2063 वैशाख 29 गते निजीकरण भयो। यी उद्योगहरू निजीकरण गर्दा देशमा काङ्ग्रेस र एमाले नेतृत्वका सरकारहरू नै रहेका थिए।
तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र शेरबहादुर देउवाको कार्यकालमा 9वटा उद्योगहरू निजीकरण गरिएका थिए। बाँकी एमालेको सरकार रहेका समयमा उद्योगहरू निजीकरण भएका थिए। यो निजीकरणलाई उदारीकरण भनिएको थियो, तर यसमा धेरैजसो उद्योगहरू असफल भए। कुनै बेला नेपाल सरकारको स्वामित्वमा रहेका 45 संस्थान मध्ये अब सरकारको स्वामित्वमा जम्मा 10वटा मात्रै उद्योग बाँकी छन्। तीमध्ये पनि हेटौडा सिमेन्ट, उदयपुर सिमेन्ट, दुग्ध विकास संस्थान र जडीबुटी प्रशोधन कारखाना मात्र सञ्चालनमा छन्। जनकपुर चुरोट कारखाना, नेपाल ओरिएन्ट म्याग्नेसाइट लिमिटेड, बुटवल धागो कारखाना र नेपाल मेटल कम्पनी बन्द अवस्थामा छन् भने धौवादी फलाम कम्पनीले त काम सुरु नै गरेको छैन। अझ विडम्बना त के भने यीमध्ये नाफामा देखिएको एकमात्र उद्योग जनकपुर चुरोट कारखाना हो, त्यो पनि उत्पादनबाट होइन, भवन र जग्गा भाडामा दिएर वार्षिक 22 लाख रुपैयाँ आम्दानी गरेर। अन्य सबै उद्योग घाटामा छन्। वार्षिक आम्दानी भन्दा 1 अर्ब 42 करोड रुपैयाँ बढी खर्च भइरहेको छ र कुल घाटा 21 अर्ब 70 करोड रुपैयाँ नाघिसकेको छ। यो घाटा वर्षेनी बढिरहेको छ। यस्तो अवस्थालाई सामान्य प्रशासनिक कमजोरी भनेर टार्न सकिँदैन। यो गम्भीर संरचनात्मक विफलता हो। बजारमा राम्रो सम्भावना भएका उद्योगहरू पनि सरकारका लागि सेतो हात्ती बनेका छन्। दुग्ध विकास संस्थानले किसानबाट दुध किनेर बजारमा बिक्री गर्छ, तर किसानलाई अरबौं रुपैयाँ भुक्तानी दिन बाँकी छ। निजी डेरी उद्योगहरूले नाफा कमाइरहेका बेला सरकारी संस्था किन असफल भएको हो त भन्ने कुरा जान्नका लागि कुनै आयोग नै बनाउनु पर्दैन। त्यसको एकमात्र कारण असक्षम व्यवस्थापन र चरम राजनीतिक हस्तक्षेपका कारणले नै यी उद्योगहरू थला परेका हुन्। हेटौडा र उदयपुर सिमेन्टको उदाहरण अझ स्पष्ट छ। नेपाली उपभोक्ताले ती सिमेन्ट खोज्छन् तर बजारमा पाइँदैन। निजी उद्योगहरूले बजार कब्जा गरिसकेका छन्। राम्रो ब्रान्ड भएर पनि सरकारी उद्योग उत्पादन गर्न नसक्नु व्यवस्थापनको पूर्ण असफलता हो। सरकारी उद्योगहरूको समस्याको जड व्यवस्थापनमा छ। त्यहाँ दक्षता होइन, राजनीति हावी छ। कर्मचारी परिचालन कमजोर छ, उत्पादन अनुपात न्यून छ, तर झण्डै 2000 कर्मचारीलाई तलब खुवाउन सरकार बाध्य छ। ट्रेड युनियनको दबाव, अनावश्यक कर्मचारी र 41 प्रकारका भत्ताले खर्च झन बढाएको छ। अब इतिहासतिर फर्कौं। राणा शासनको अन्त्यतिर सुरु भएको औद्योगिक विकास पञ्चायतकालमा चरमोत्कर्षमा पुग्यो। त्यसबेला सरकारले निजी क्षेत्रलाई प्रोत्साहन दिनुको सट्टा आफै उद्योग खोल्यो। विदेशी सहयोगमा उद्योग स्थापना भए, तर व्यवस्थापन कमजोर र राजनीतिक हस्तक्षेपका कारण ती टिक्न सकेनन्। उता जनमानसमा एउटा धारणा बन्यो, सरकारी उद्योग बेचेर खाइयो। यो धारणा केवल भावनात्मक होइन, यथार्थमा आधारित छ, किनकि निजीकरणपछि उद्योग सञ्चालनभन्दा सम्पत्ति दोहन बढी भयो। पछिल्ला 1.5 दशकमा हरेक सरकारले बन्द उद्योग खोल्ने बाचा गर्यो, बजेटमा घोषणा भयो, अध्ययन समिति बने, निरीक्षण भयो, तर उद्योग खुलेनन्। 2065मा हेटौडा कपडा उद्योग खोल्ने प्रयास भयो, तर त्यो केवल स्टन्टमा सीमित रह्यो। भवन मर्मत भयो, तर उत्पादन सुरु भएन। 2073मा नेपाल औषधि लिमिटेड पुनः सञ्चालनमा आयो। यसले देखायो सरकारले चाहे उद्योग चल्न सक्छ, तर यस्तो उदाहरण अपवादमै सीमित रह्यो। समस्या केवल इच्छा शक्तिको अभाव होइन, नीतिगत दुविधा पनि हो। सरकार खुला बजारको पक्षधर छ, तर आफै उद्योग चलाउन खोज्छ। यो विरोधाभास हो। उदार अर्थतन्त्रमा सरकारको भूमिका नियमन गर्ने हो, उत्पादन गर्ने होइन। तर नेपालको सन्दर्भ फरक छ। यहाँ निजी क्षेत्रले सबै क्षेत्रमा लगानी गर्न सक्दैन, विशेष गरी ठूलो पुँजी आवश्यक पर्ने क्षेत्रमा। उदाहरणका लागि रासायनिक मल कारखाना, यो निजी क्षेत्रका लागि जोखिमपूर्ण छ, तर राष्ट्रका लागि अत्यावश्यक। यस्तो क्षेत्रमा सरकारको भूमिका अपरिहार्य हुन्छ। आजको अर्को गम्भीर प्रश्न बेरोजगारी हो। उद्योग बन्द हुँदा हजारौं कामदार बेरोजगार भए, लाखौं युवा विदेशी। रेमिटेन्सले अर्थतन्त्र धानेको छ, तर उत्पादन शून्य जस्तै छ। आयात बढेको छ, आत्मनिर्भरता घटेको छ। राजनीतिक दलहरूको भूमिका पनि विवादास्पद छ। नेपाली काङ्ग्रेसमाथि निजीकरणको आरोप छ भने अन्य दलहरू व्यवस्थापन बिगार्नेमा दोषी छन्। वास्तविकता के हो भने 3 दशकमा सत्तामा पुगेका सबै दल यस विफलताका साझेदार हुन्। अब नयाँ राजनीतिक शक्तिको रूपमा आएको रास्वपाले केही फरक सोच प्रस्तुत गरेको छ। संस्थानहरू गाभ्ने, निजी सार्वजनिक मोडल ल्याउने, रणनीतिक साझेदार भित्र्याउने, विकेन्द्रीकरण गर्ने र खर्च कटौती गर्ने जस्ता प्रस्ताव आएका छन्। यी सैद्धान्तिक रूपमा सही देखिन्छन्, तर कार्यान्वयन नै सबैभन्दा ठूलो चुनौती हो। अघिल्लो अनुभवले देखाएको छ, नीति बनाउनु सजिलो छ, कार्यान्वयन कठिन। निजी सार्वजनिक मोडल नेपालमा धेरै ठाउँमा असफल भइसकेको छ। रणनीतिक साझेदार ल्याउने कुरा पनि वर्षौंदेखि वायु सेवा निगममा चर्चामै सीमित छ। बन्द उद्योग खोल्ने कुरा भावनात्मक रूपमा आकर्षक लाग्छ, तर व्यवहारिक रूपमा जटिल छ। पुराना मेसिन, जीर्ण भवन, प्रतिस्पर्धी बजार र कानुनी जटिलताले यसलाई कठिन बनाएको छ। बजार नै नभए उद्योग चलाएर के गर्ने? तर यसको अर्थ उद्योग बन्द नै राख्ने भन्ने होइन। विज्ञ भन्छन्, सरकारले स्पष्ट नीति लिनुपर्छ। कुन उद्योग आफै चलाउने, कुन निजी क्षेत्रलाई दिने, कुन बन्द गर्ने। सबै उद्योगलाई एउटै नजरले हेर्न मिल्दैन।
आज आवश्यकता छ दूरदर्शी नेतृत्व, दक्ष व्यवस्थापन र पारदर्शी नीति। राजनीतिक हस्तक्षेप अन्त्य नगरी कुनै सुधार सम्भव छैन। यो केवल आर्थिक मुद्दा होइन, राष्ट्रिय अस्तित्वको प्रश्न हो। उद्योग भनेको केवल उत्पादन होइन, रोजगारी, आत्मनिर्भरता र राष्ट्रिय स्वाभिमानको आधार हो। यदि अब पनि हामीले पाठ सिकेनौँ भने नेपाल सधैँ रेमिटेन्समा निर्भर, आयातमुखी र बेरोजगारीले ग्रस्त देशमै सीमित हुनेछ। अब समय आएको छ भावनात्मक नारा होइन, ठोस कार्ययोजना र कार्यान्वयनको। अन्यथा उद्योगका गेटमा लागेको ताला मात्र होइन, हाम्रो आर्थिक भविष्यमा लागेको ताला पनि कहिल्यै खुल्ने छैन।